म कति वर्ष भने 51 सालदेखि आएको, यस्तो बाढी देखेको थिइनँ मैले। अब हेर्नु न, सबै बाढीले लग्यो मेरो हाँस 50वटा जति लग्यो। अनि सुँगुर हेर्नु, खोर हेर्नु, यो खोरमा ठुलो जति आयो, सानो 3वटा 20-20 किलोको थियो, 3वटा लग्यो सबै। ऊ घर हेर्नु, सबै लग्यो, केही भएन भाइ, सबै बाढी। अचानक यताको बाढी र उताको बाढी अचानक एकाबाट जुटेपछि यहाँ त खोपिसक्नु नै भएन भाइ। के गर्नु ल, दुनियाँको यस्तै रहेछ। त्यतातिर रित्तो हेर्नु, त्यो बाँधो पनि उता सबै बन्द छ।
त्यो जाली होइन?
त्यो जाली पनि हेर्नु न, त्यो जाली र ऊ माथि सिसौ थियो, सुपतहरू छ, सिम्बल छ, त्यो सिम्बल ढल्नु आँटेको छ। यति गयो भने त सबै लान्छ यिनीहरू त। अब यहाँ सुँगुर यहाँसम्म थियो, हाँस यहीँनिर थियो, यो खोरमा हेर्नुहोस्, त्यो भित्र पसेपछि ह्वात्तै निकालेर अनि म साँच्चै घरमा लगेको थिएँ, यिनीहरूको हाँस ठुलो खानु लग्यो। अनि सुँगुर यता बगाएर लगेको, कसरी बाँचेर आयो आयो, वा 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 हुँदै थियो राति, माया मारेको त्यो खान आयो। अनि जिउ जगाउनै मुस्किल भयो, आउनु भने कति खेदाइदिनु भने जिउ जाने, उ गर्नु गाह्रो परेर मसिनो चाहिँ लग्यो। अब ठुलो जति बाँच्यो।
यता अनि अरूको पनि सुँगुर छ नि होइन?
अरूको सुँगुर त यता माथि लग्यो नि, सुँगुर राँगा कति आयो आयो यहाँनिर त, आमामा खेल्दै पठाउँदै गरियो। के गर्नु, दुनियाँ यस्तो रहेछ। अनि यो यिनीहरू सबै हेर्नुहोस् न, परसम्म थियो यहाँ सबै यो बाढीले यहाँनिर अचानक यस्तो। म कति वर्ष भने 51 सालदेखि आएको, यस्तो बाढी देखेको थिइनँ मैले। कति ढलाइ गरेको छ।
अनि त्यो 18 कतिवटा सुँगुर भने चाहिँ कसको?
सुँगुर त माथिबाट 9वटा बुहारीको, मेरो दिदीको बुहारीको लग्यो, 9वटा सुँगुर र एउटा म लग्यो।
ए। 9वटा? ए।
अनि अरू त यहाँतिर त लगेछ, भगाएछ। मेरो त भगाउनै नसकिने, ह्वात्तै आयो, यताबाट पनि आयो कि उता ऊ त्यहाँबाट ह्वात्तै यहाँबाट आयो। अनि यहाँपट्टि ऊ त्यो झ्यालको छेउमा थियो त, अनि पानी ऊ त्यो घेरा घेरा त्यो त्यतिसम्म थियो। अनि गाई जबरजस्ती बल्ल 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 लग्यो, लगेर त्यो बाँधेको।
ए।
अनि सुँगुर यति बिघा आएर त्यहाँनिर पेटपाट बनाएर राखेको।
सुँगुरको खोर भत्किएको छ।